हाँसु झरे बरर डोली नाम्लो फरर मेरो माया हरर।
अनि फेसबुकमा हेरेर ए हाम्रो हजुरआमा नाचेका छन्, लुई फोटो खिचेको छ।
आमा चाहिँ कसरी कहाँबाट हराउनु भयो?
साल नदीबाट मेलामा लिएर जाँदाखेरि मन्दिरबाट
पुलदेखि यता यता आइसक्यो क्या, देउरीपट्टि आइसक्यो, दाहिनेपट्टि जानुपर्ने थियो।
ए
झन्डै 12-13 जना गुन्डा थियो होला नि, गुन्डाले पनि झन्डै लास बनाएको थियो होला। लास भए पनि जिउँदो भए नि भेट्न पाए मात्रै हुन्थ्यो भन्ने हिसाबले
ल भयो अब है, अब नरुनी ल उहाँसँग कुरा गरिस् त।
आमा यहाँ छोरीसँग कुरा गर्नुहोस् न त है। हजुरको नाम के हो आमा?
भन्नु
मनमाया बोलाउने मुया।
आमा नाम के भन्दाखेरि अरू नै भन्नुहुन्थ्यो।
विश्वास भएन।
अनि घर कहाँ भन्दा पूर्व पश्चिम उत्तर दक्षिण भन्नुहुन्थ्यो। अनि औषधि खाउँ आमा भन्दा नि पहिला नाच्छु अनि मात्र खान्छु भन्नुहुन्थ्यो। हिजो नै हामीले फेसबुकबाट चाहिँ उहाँलाई भिडियो कल गरायौँ। अनि उहाँले चाहिँ आफ्नो दाइलाई भन्नुभयो, फेसबुक मार्फत नै भन्नुभयो र दाइले चाहिँ उहाँलाई फोन गरेर भन्नुभएपछि आज फाइनल्ली आमाको छोरीसँग मिलन भएको छ।
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरुको साथमा आज मैले फरक खालको भिडियो प्रस्तुत गरिरहेको छु। अन्य भिडियोभन्दा आजको यो PNP मिडियाको भिडियो एकदमै फरक हुनेवाला छ, किनभने यो भिडियोमा तपाईहरुलाई मैले पुनर्मिलनको कथा देखाउने जमर्को गरिरहेको छु। केही समय अगाडि भन्दा पनि ठ्याक्कै 15 दिन अगाडि साली नदीबाट हराउनु भएको एक आमालाई मानव कल्याण समाजले आफ्नो शरणमा ल्याएर राखिरहेको थियो। आमा 15 दिन आश्रममा हाँसी खुसी बस्नुभयो। त्यही क्रममा मानव कल्याण समाजले आफ्नो फेसबुक पेजबाट पनि एउटा भिडियो अपलोड गरेको थियो। सोही भिडियोको रमाइलो खालको कमेडी लाग्ने खालको भिडियो मैले पनि आफ्नै टिकटक आइडीमा राखेको थिएँ। सोही भिडियोलाई हेरेर उहाँको छोरी कुवेतमा हुनुहुँदो रहेछ, मेनुका बोहराजीले कन्ट्याक्ट गर्नुभएको थियो मलाई। मेरो आमा हो नि उहाँ त भन्दै मलाई फेसबुकमा मेसेज गर्नुभएको थियो, कहाँ हुनुहुन्छ बहिनी भनेर मलाई सोध्नुभयो र मैले भनिदिएँ कि मानव कल्याण समाजमा उहाँलाई मजाले आरामसँग राखिएको छ। छोरीको मन न हो आमा कहाँ छिन्, कस्तो अवस्थामा छिन्, हराइरहेको उहाँहरूले खोजिरहनु भएको रहेछ र उहाँको घर वास्तवमा रामेछाप रहेछ। उहाँहरू चाहिँ काठमाडौँ बस्दै आउनुभएको रहेछ विगत लामो समयदेखि र उहाँको जेठी छोरी जुना केसीसँग उहाँ बस्नुभएको रहेछ। माघ महिनाको स्वस्थानी व्रत पूजा गर्नुको लागि उहाँ साली नदी जानुभएको क्रममा हराउनु भएको रहेछ र मानव कल्याण समाजले भेटेर उहाँलाई सुरक्षित राखिदिएको जानकारी पाएपछि यतिखेर जुना केसी उहाँको जेठी छोरी लिन जानुभएको छ आमालाई। र यतिखेर हामीले उहाँको जेठी छोरी जुना केसी आमासँग र मानव कल्याण समाजकी सञ्चालिका सुमितजीसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, प्रस्तुत छ उहाँहरूसँग गरेको कुराकानी।
हुँदैन आफूले सुन्नु। तर 2-3 दिन भयो मलाई छोडेको होइन भनेदेखि मलाई एकजनाले बित्ता भएर कसरी छोड्यो यो कहाँ मर्छ के गर्छ भन्दैन, मलाई कसरी छोड्यो तर एकजना अनि मलाई एकजना डरले भए पनि मलाई एकजनाले चाहिँ छोडेको थिएन।
आमा हराउनु भएको तोडले।
अनि त्यो त भयो। त्यस्तो भइसकेपछि साली नदी आएर त्यो माइथान त साली नदीभन्दा माथि त माइथान त माइथान म मन्दिर हिँड्ने मान्छे, म मन्दिरै जानु यो भित्र आश्रम आश्रम। अनि यता यता खोजेको छु भन्छन् ज्वाइँले, म यो भक्तपुर चाहिँ आएन नआएको आउने भनेको हामी खोजिरहेको छौँ, किन आउनु यहाँ तिलको डाँडा मलाई यतै जुन चाहिँ लाग्थ्यो यतिखेर गइसक्यो म कहाँ गर्ने कहाँ जाने भने जस्तो लाग्यो। फेरि साली नदी नै फर्क्यो।
अनि यहाँ हुनुहुन्छ आमा भनेर हिजो चाहिँ कसरी थाहा भयो हजुरलाई?
हिजो कसरी थाहा भयो भने मेरो दाइ माइलो गएको छोरो असहाय हुनुहुन्छ नि। अनि अस्तिको दिनमा मूलपानतिर खोज्दैछु बहिनी भन्नुभयो दाइले। अनि हिजो बेलुका चाहिँ अब यो बहिनी मरि नै भयो भनेर चाहिँ अब कसरी थाहा पाएँ, लास्टै म बोल्नै नसक्ने माथि। अनि हिजो बेलुका चाहिँ मम्मी त्यहाँ हुनुहुन्छ, चिन्ता नमान मम्मी लिन जा भनेर भन्नुभयो मलाई दाइले।
ए दाइले भन्नुभयो।
अहिले पनि फोन गरेर त्यहीँ छन् चाचु बोलाएर भन्नुभयो। अनि यहाँ चौकीमा आएर अनि असहाय दाइसँग कुरा गरेर अनि फेरि असै असै बोलेँ। अनि फुरुक्क त्यहाँ जा बहिनी चिन्ता नमानिकन मम्मी लिएर आइज भन्नुभयो दाइ। अनि दाइ मसँग गाडी भाडा छैन, म के गर्ने, 100-150 त होला बहिनी, त दबाई खाने मान्छे ठुलो, मसँग त एक रुपियाँ। तपाईँलाई मैले अस्ति नै भनेँ म यस्तो भएको खर्च नि सिधै म थङतिर भइसकेँ, म पैसा थोरै चल्न नसक्ने भइसकेँ भने। त्यसो भनिसकेपछि चिन्ता नमान, आमा भेटिन्छ, हामी खोज तलास गर्छौँ, तैँले नि यत्रो गरेछेस्, हेर बहिनी चिन्ता नमान, भेटिन्छ भन्नुभयो यता।
बिहान 5 मैले मुखेर बिहान
ए अनि उहाँ मेनुका बोहरासँग हजुरको कुरा भयो कि भएन विदेशमा हुनु?
खै नठिक्नु न यो आदि मेरो खुकुरी
हिजो बेलुका भयो, हिजो बेलुका दिदीहरूसँग आएर चाहिँ दिदीकै घरमा बसेँ, दिदीकै कोठामा बसेँ, म माथि कोठामा गइनँ।
गोरु नठिक्नु गोरु यसरी बस्नुपर्छ बाबु गोरु हुन्छ क्या।
ए
म खोज्दै खोज्दै त्यहीँ आएर लास्टै भएँ, यस्तो घुँडा घुँडा नि नचल्ने भयो।
गोरुको हल छुट्टै के हुन्छ, गोरु भएको गोरु यसरी बस्नु।
अनि मेरो पालो त्यहीँ दिदी आएर भात एक गाँस रुचि खान्छ नरुचि खान दिदेऊ नदे नदेऊ, म सुतेँ है दिदी भनेर सुतेँ त्यहाँ।
अनि कस्तो लाग्यो छोरीलाई भेट्दा?
मेरो बुबा मुमा जन्मेर कस्तो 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 के
हो। अनि नातिको हात छोडेर किन हिँड्नु भएको त नि?
नातिको हातमा। अन्तखेरि ऊ चाहिँ फेरि उहाँ अर्कोतिर दुइटै हात छोड्नु भयो त नि दाजुले समात्ने भयो त।
ए ए
पुलमा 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 कीर्तन भरे ठाउँमा क्या बाबु, त्यहाँबाट बिछोड भयो भाइ बहिनी तिमीहरू हिँडिहालेछौ।
पिर लाग्यो कि लागेन छोरीसँग हराउँदा? सुन्नु न,
सुन्नु सुन्नु,
छोरीसँग बिछोड हुँदा पिर लाग्यो कि लागेन?
अन्त यी यसरी पानी यसरी गऱ्यौँ यसरी गऱ्यौँ, अन्तखेरि सबै घुमेर गऱ्यौँ। अन्त म चाहिँ पुलदेखि यता यता आइसक्यो क्या, देउरीपट्टि आइसक्यो, दाहिनेपट्टि जानुपर्ने थियो।
ए
अनि के त नि हो, यी यस्ता पुलिसको तल हेर्छु त्यो निलो बिर्को भएको बल्ल टिपिकन पानी त्यो भरि पशुपति थानको मन्दिरभित्रको पानी बुझेन खाएर।
हो
पशुपति होइन सानो नदी हो यो।
होइन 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 होइन, उताको कुरा गरेँ, हामीले देउता भएपछि चाहिँ क्या
अब कहिले नगएको मान्छे लिएर गयो, के थाहा मन्दिरको नाम त थाहा।
हो। अनि कतिको नाच्नुभयो साइल नदीमा?
नाचेको कीर्तन कीर्तन भजेर हो भजन नारायण
हो। अनि नाच्दा नाच्दै कता हिँड्नुभयो त? अनि नाच्दा नाच्दै नाच्दा नाच्दै कता हिँड्नुभयो त? अनि पुलदेखि यता यता आइयो, उता जानुपर्ने रहेछ यता आइयो।
नाच्न पुलदेखि यता यता, पुलदेखि यता यता, उताबाट यसरी घुम्ने पर्ने थियो है बाबु, दाहिनेपट्टि देब्रेपट्टि यता यता आएछु पुल वरिपरि।
अनि हजुरलाई यहाँ कसले ल्याइदियो भन्नु न एकचोटि।
तिमीले एक रात हो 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 हो, एक रात हामीले खानपिन खाइकन एक्लै एक्लै सुतेको छ तिमी र म खाट हो के लु भन, तिमीले यसरी सुत्यौ मैले यसरी एक्लै।
मैले होइन होइन, प्रहरी दाईहरूले ल्याइदिनु भयो होइन? हो हो। अनि त्यत्रो याद भएको मान्छेले मेरो छोरीको नाम यो हो भनेर मलाई भनिदिनु भएको भए हुन्थ्यो नि त।
मैले भनेको तिमीहरूले याद नराखे, मैले यहाँले सबैले भनेको याद नराखेको
हो। अब छोरीलाई के भन्नुहुन्छ त?
सबैले। ठुलो गाडीमा
अब छोरीलाई छोडेर हिँड्ने कि नहिँड्ने?
ठुलो गाडीको त यता सोध्दा यता भन्ने क्या मम्मी, यता भन्ने, त्यता सोधेपछि यता नि कहाँ बसेको भन्दा बुढाली कण्ठा बसेको भनेपछि बुढाली कण्ठा कहाँ हो, चुनी बुढाली कण्ठा भन्नु अनि कहाँ बसेको भन्दा चुनी खेल भनेर, चुनी खेल भनेको त थाहा हुन्छ नि मलाई।
कहाँ जाने? चुनीखेल टुनीखेलमा पसले घर निलो छ त्यहाँ, म आउँदाखेरि खोलो बग्थ्यो, अहिले त बन्द छ, गाडी घर नै आइछ, गाउँबारी भत्काइकन सबै घरमुनि केरा पर्छ, यो फाल्नु भने पाक्छ नि भनिदिएछ सबैले, यहाँ जम्मैले भनिदियो, जम्मै भनिदियो।
सबै ल्याउनुहुन्छ उहाँले।
हाम्रो घर त जग्गामा भाडामा बसेको,
त्यो वल्लो घरैभन्दा तिम्रो घर अगाडि पास गरेर बसिरहेको के।
अब पास त भइहाल्यो नि, बुढाबुढीलाई के थाहा, अर्काको जग्गा भाडा।
हजुर चाहिँ उहाँको छोरी? हजुरको नाम चाहिँ के हो?
छोरी जुना केसी बोलाउने चाहिँ तर नागरिकतामा हस्तमा केसी र
कुर्सी, एउटा कुर्सी। अनि उहाँ आमा चाहिँ कसरी कहाँबाट हराउनु भयो?
साल नदीबाट मेलामा लिएर जाँदाखेरि मन्दिरबाट
हजुरले लिएर जानुभएको थियो?
मैले नै लिएर गएको,
बिछोड भएको बाबु
कति गते थाहा छ?
19 गते
थाहा छ 19 गते।
अनि कसरी हराउनु भयो त आमा? सँगै जानुभएको आमा कसरी हराउनु भयो?
म चाहिँ कीर्तनमा नाच्ने हो,
अब सानो बाबुको हात मम्मीले एकपट्टि समाउनु भयो, मैले एकपट्टि समाउनु भयो। अनि म चाहिँ समाई मम्मी चाहिँ कुरा बोल्दै बोल्दै तिन खुर्कीले उक्लिँदाखेरि मम्मी किन बोलेन भने यसो फर्केर हेर्दाखेरि मम्मी हुनुहुन्छ, यसो फर्केर हेर्दा यतापट्टि पुग्नु भएको छ।
म चाहिँ नाच होइन
लु लु हिँड्ने बाबु भने त्यो बाबुलाई घिसाएर लिएर जाँदा जाँदै त्यहाँबाट मम्मी पत्ता लाग्नु पत्ता
भनेपछि मम्मीले बाबुको हात समाउनु भएको, छोडेर जानुभएको हजुरलाई पत्तो भएन।
होइन होइन,
एकपट्टि मैले समातेँ, एकपट्टि मम्मीले समाउनु भयो नि त बाबु बिचमा।
अनि कसरी खोज तलास कसरी गर्नुभयो, के गर्नुभयो त्यसपछि?
मम्मी यसरी हराउनु भयो भनेर माइकिङमा गयौँ पहिला होइन, माइकिङ पुग्न त्यहाँबाट अनि त्यहाँ पुलिस दिदीहरूलाई भन्यो होइन, मम्मी यसरी हराउनु भयो, मम्मी फेला पार्न सकेन भनेर भन्यो। कस्तो लुगा लगायो भने यस्तो यस्तो लुगा लगायो भनेर भन्ने होइन। भनिसकेपछि अनि अलि माथि देउले पसल राख्नु भएको थियो होइन, मेरो मोबाइलमा मलाई फेसबुक चलाउन आउँदैन, मलाई यस्तो नम्बरहरू मलाई थिच्न नि आउँदैन, म जान्दिनँ खासै। अनि देवरलाई गएर भनी भन्छ पसल छोडेर देवर आउनुभयो दौडेर दौडेर आइसकेपछि फोटो देखाउनु भयो होइन।
11 बजिसक्यो मेसिनमा
फोटो देखाइसकेपछि अनि त्यहाँ खोजी भयो यस्तो यस्तो भने अनि उतिखेरै फेसबुकमा अनि हाम्रो देवरले उतिखेरै अनि कान्छा देवरले फेसबुकमा पठाउनु भयो।
बिहेमा
अनि त्यसपछि उहाँ हराउँदा चाहिँ हजुरलाई कस्तो कस्तो भयो, कस्तो अनुभव गर्नुभयो?
अब अनुभव कस्तो गर्नु भन्दा अब मान्छेकै साथमा लाएर जानुभयो कि मम्मी नाच्दै गीत गाउँदै कि मन्दिरमा कि देउताले मलाई छल गरेको हो भन्यौँ।
मान्छे चाहिँ छु म, मान्छे चाहिँ छु आइबै लोले सारा भइसक्यो बाबु।
तर पनि दुनियाँ लाएर होइन, धामी झाँक्री पनि कति हेरायौँ भनिहाल्यो, नपुग्ने हंसाले नपुग्ने ठाउँमा नि पुगेँ।
त्यही देउता भेटेको चरमै छौँ। घाँसे गिरी बस्छौँ है बाबु, फलफुल नि खान्छौँ।
झनै 12-13 जना गुन्डा थियो होला नि, गुन्डाले पनि झनै लास बनाएको थियो होला।
गुन्डा चाहिँ कता?
त्यो साल नदीबाट पनि ठुलो ठुलो जङ्गलमा कहाँ कुना कुनामा रहेछ त्यहाँनिर।
ए आमा खोज्नलाई हजुर जङ्गल जङ्गल पुग्नुभयो, त्यहाँ चाहिँ गुन्डाले पनि अट्याक गर्न लाग्यो हजुरलाई।
त्यहाँनिर तर 4 जना थियौँ। म त अब होइन आमा हराएको सुरमा मलाई थाहा भएन। हाम्रो मित्र मितिनी त तामाङ हो नि त त्यहाँ पालबारीको, अनि भिनाजु ठुल्बाको ज्वाइँ जानुभएको थियो मसँग साथी। अनि त्यहाँनिर मैले त याद गरिनँ, हाम्रो अब मित मितिनीहरू त अब त्यहीँ बसेको उनीहरूले याद गर्नुभएको रहेछ नि त। यति यति कपाल पालेको त्यहाँनिर 15-16 जना ट्याफे केटा रहेछन्। त्यहाँ के के मन्दिर छ त्यहाँनिर, ठुलो जङ्गलभित्र हो, कुनामा खोल्सामा रहेछ त्यहाँनिर। अनि एक कोसको बाटो दौडेर ओह्रालो हो, दौडेर फटाफटी आयौँ होइन, फटाफटी आयौँ। एक कोसको बाटो आइसकेपछि अनि अब 3 जना त खुइया गर्नुभयो, आएर त खुइया न मम्मी हराइछन्, अब के खुइया मम्मी मात्रै भेट्न पाए हुन्थ्यो, दुईमा एक मरेको लास भए पनि जिउँदो भए नि भेट्न पाए मात्रै हुन्थ्यो भन्ने छ आफूलाई धारणा नै त्यही छ। तर यति होइन, मेरो मम्मी मर्न चाहिँ मरे होइन, मान्छेकै साथ लाएर चाहिँ जानुभयो भने अब जहाँ हेराए पनि अब त्यही भोलिपल्ट हेराउँदा नि त्यही भने है भन्न चाहिँ भेटिन्छ नानी, गभरी आँसु पारेर नहिँड, तिम्रो मम्मी भेटिन्छ, तिम्रो मम्मी धर्मती हुनुहुन्छ, तर खाना पेटभरि खानु भएको छ, हाँसिरहनु भएको मम्मी, तिमी पिर गर्नु पर्दैन भनेर मलाई चाहिँ धेरै ठाउँमा भने।
यो चाहिँ ज्योतिषीहरूको कुरा।
अनि ए ज्योतिषी पनि हेराउनु भयो हजुरले मम्मी खोज्ने क्रममा?
हजुर हेरेँ मैले अस्तिको दिनमा शुक्रबार नि हेरेँ, शुक्रबार होइन त्यतिखेर चाहिँ आफन्त मान्छेहरूले त्यतिखेर मलाई होस आयो नि त। होस आउँदाखेरि म शुक्रबार 3 बजे म काँडाघारी आएँ। आफ्नै मान्छेको घर पत्ता लगाउन सकिनँ, अन्धकार भएन
हजुरलाई किन त्यो अब मम्मी हराएको चिन्ताले त्यस्तो भयो?
चिन्ताले, ती मम्मी हराएको चिन्ताले एकतिर मुटु रोग छ नि त मलाई, प्रेसर आएछ।
हजुर। ए मुटु रोग पनि छ हजुरलाई? हजुर हजुर
अनि त्यो एरिया 7 पल्ट घुमेँ होला, तर फेला पार्न सकेन।
हजुर।
लास्टमा चाहिँ दोलखाकै दिदी हुँदो रहेछ है, त्यो दिदीले बहिनी यहाँबाट जाऊ, तिमी कहाँ पुग्छ म हेरेर बस्छु भन्नुभयो, आधा घन्टाको बाटो ल्याइदिनु भयो। अनि छिरेँ।
अब यी कुरा भइहाले। अब भेटिसक्दाको अवस्थामा चाहिँ तपाईँलाई कतिको खुसी लागेको छ?
मलाई त एकदम खुसी लाग्यो, आफ्नो मम्मी भेटेको छ खुसी लाग्यो।
अनि यहाँ मानव कल्याणमा मम्मी हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ भनेर चाहिँ हजुरलाई कसले भन्यो?
खुसी लागेको।
सोही असै दाईहरूले भन्नुभयो नि त मलाई, असै दाईहरू नै हो, आफ्नै दाईहरू, माइलो बाउको छोरो हुनुहुन्छ
असै दाइ भन्नाले पुलिस दाईहरू? ए आफ्नै दाई, हजुर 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 हजुर। अनि उहाँहरूले चाहिँ कसरी थाहा पाउनुभयो? उहाँहरूले ल्याइदिनु भएको र यहाँ
होइन, त्यहाँ लगेर जिम्मा लगाएको छ भनेर अब पुलिसहरूलाई त भने।
पुलिसहरूले थाहा पाएर हजुरलाई भन्नुभयो। ए ए अनि आमासँग पनि बोल्छ, आमा नमस्कार।
नरु नरु रुनु हुँदैन क्या, किन रुनु बेकार,
रुनुभयो। आमा नरुनुहोस् आमा, अब छोरी भेटाउनु भयो, नरुनुहोस् आमा।
नरुनु नरुनु रुनु हुँदैन बेकार, अहिले लाज हुन्छ रुन्छन् क्या,
रुनुभयो बिचरा।
आमा ल हेर, त्यस्तो नाच्ने मान्छे पनि रुन्छन् त,
त्यस्तो नाच्ने मान्छे अति कति
रुन्छन् त,
त्यत्रो हाँस्ने मान्छे।
रमाइलो कुरा गरिदिएको त भिडियो हाल्नुभएको थियो म्यामले।
रुनु हुँदैन
ल भयो अब है, अब नरुनी, ल उहाँसँग कुरा गरिस् त।
आमा यहाँ छोरीसँग कुरा गर्नुहोस् न त है। हजुरको नाम के हो आमा?
भन्नु,
मनमाया बोलाउने मुइया।
हजुर। अनि साले नदीमा हराउनु भयो छोरीसँग छुटेर होइन, अनि भक्तपुरसम्म चाहिँ कसरी आइपुग्नु भयो त?
हो कसरी आयो नपुछ न बाबु मलाई, म आँखा कानो भए मान्छे होस्।
ऊ भयो नि त,
रुनु हुँदैन, किन रुनु, भेटिहालिन्छ नि।
हजुर कसरी यहाँ आइपुग्नु भयो थाहा छ हजुरलाई?
पाइला बेसी कानी बुढी भनेको छन्, नाच्ने नक्कली भनेको छन्, जक्कली भनेको छन्। होस्
हामीले त भनेको छैन नि, हामीले भनेको छ त।
चित्त दुख्नु हुँदैन आमा।
म त शीतलदेखि चरङ्गे सैलुन जम्मै नाचेर बिहानीसम्म गएर माइसनसम्म गएको, छोरो भुँडी आउँदाखेरि 4 महिना छोरो लिएर गएको।
आमा पहिल्यैदेखि नाच्नुहुन्थ्यो।
नाच्ने गीत गाउने पहिल्यैदेखि हो, रौस्यो बेबट लायो भने नाचेर कहिले
रामगाडी छोरा गएको मलाई लिन आइज।
हजुर हजुर। आमा छोरीसँग कुरा गर्नुहोस् न त, यता यता हेर्नुहोस् न।
थाक्नुहुन्न, गीत गाएर कहिले
छोरी होइन छोरा, हामी सबै आइमाई जति आइमाई नि छोरै हो, लोन मान्छे नि छोरै हो।
ल छोरा हो, ल छोरासँग कुरा गर्नुहोस् न आमा। अनि भनिदिनुहोस् न मलाई हजुर साले नदीदेखि यहाँ कसरी अरूले लिएर आइदिनु भयो कि भक्तपुरसम्म कसरी आइपुग्नु भयो हजुर थाहा छ हजुरलाई?
म ठुलो गाडीमा सबै आर्मी पुलिस आएको क्याप्सर भरेर।
ए आर्मी पुलिसको गाडीमा आउनुभयो?
हो हो हो
अनि
म त भनेर होइन, मैले फोटो देखाउँदाखेरि तिलको डाँडामा आएर
ऊ पनि ऊ नि मास्टरै हुन् सबै। उसले नि औषधि खुवाएको छ हामीलाई, चार पाँच दिनमा हामीलाई उनीहरूले हामीलाई
ए हजुरले तेलकोट डाँडामा आएर अरूलाई सोद्धाखेरि गाडी चढेर जानुभएको छ भन्नुभयो।
भन्नुभयो, म यता आउँदाखेरि मलाई खोजिरहेको छ भने मान्छेले,
कुट्यानी छैन पिट्यानी छैन केही भनेको छैन। बाबु बाबु
हजुर हजुर।
अनि म यहाँसम्म आउँथेँ होला, तर अन्त म दुःख पाउँदिनँ ल, म बेलैमा मम्मी भेट्ने।
जन्मिया फैलाउनु जम्मै है जाने गइ गए, रोप्या रोपी गयो, बग्या बगी गयो।
यो फोटो ल्याएर तेलको डाँडामा मैले पुलिसले दिदीहरूलाई
ए
मै जस्तो गरेर
देखाइदियो।
यो फोटो दिनुभयो हजुरले पुलिसलाई,
नाचगान गरेर होस् मै
एकछिन नहलाउनु।
अनि आमा डाँडा के अरे गाडी चढेर जानुभएछ भक्तपुरपट्टि भन्नुभयो।
हो हो
ड्राइभरले है, खलासी भाइले है, मेरै गाडीमा लगेर भक्तपुरमा झारे हो कि जस्तो लाग्यो नि।
हजुर हजुर हजुर।
हो, ठुलो हो गाडीमा क्याक्सर भरेकै ठाउँमा आएको छौँ
ए ए हजुर हजुर। त्यो भएपछि हजुरलाई अलिक ढुक्क पनि भयो होला।
अब भक्तपुरमा भए छिटै भेट्छन् भन्ने भयो मान्छेले खोज्यो भने के को ढुक्क त हुनु, ढुक्क भइदियो भए त म त आनन्दले यहीँ लिन आउँथेँ, किन संसार
बाबु हामी। ऊ यता यहाँ झारेर हामी यो कोठामा पसेका छौँ बाबु। सबैले हेरेको छौँ म आएको भोलिपल्ट।
ल अहिले अब आफ्नो आमा भेट्नुभयो, हजुरलाई कस्तो अनुभव भइरहेछ त?
म त खुसी लागेको छ नि, आमा भेट्यो
बुबा नि बुबा
लानुहुन्छ अब आमालाई?
अब लानु पर्यो।
आमा छोरीसँग जानुहुन्छ?
जाने बाबु, छोरी होइन हाम्रो छोरा, तिमी छोरी होइन छोरा।
छोरा हो है, छोरासँग जानुहुन्छ। हजुर, आमा छोरीलाई भेट्नुभयो, कस्तो खुसी लागिरहेछ? खुसी लागिरहेछ हजुरलाई?
यो भित्र कालो वडामा जति हाल्यो नि हाल्यौँ होइन त।
हजुर हजुर।
हाँसु भयो, हाँसु झरे बरर डोली नाम्लो फरर मेरो माया हरर
अनि त्यस्तो राम्रो गीत गाउनु हुँदो रहेछ, रुनुहुन्छ त?
पिङ खेल्ने हरर।
नरुनुहोस् न, अब खुसी भयो, छोरी भेट्नुभयो।
दस धारा दुध खाएको हाम्रो परन्तुको आमा, अहिलेको बाबा थाहा छ आमा। सबै थोक पाइन्छ, गाई पाइन्छ, सबै थोक पाइन्छ, छोरो पाइन्छ, सबै थोक पाइन्छ, पुरुष पाइन्छ,
पाइँदैन। रमाइलो।
हो कि होइन त बाबु?
ए हाम्रो आश्रम कति
पहिले
त्यो हजुरको भिडियो हेरेको थिएँ कि मैले, अनि
रमाइलो भयो।
के
कस्तो रमाइलो बहिनीले टिकटकमा हालिहाल्नु भएछ।
अन्त टिको लायौँ है बाबु, बाबुहरूको पढ्ने खुवाएको छ हामीलाई।
त्यो बस्ने एरियामा त्यसो पनि
हजुर, अनि हजुरको त्यो कुवेतमा जुन अब हाम्रो म्यामले चाहिँ यहाँ अब समाज के अरे मानव कल्याण समाजको अध्यक्ष सुमीजीले चाहिँ अब फेसबुकमा हाल्नु भएको थियो होइन। अनि त्यसपछि अब पिएनपी मिडियाकै सहकर्मी पूजा बानियाले टिकटकमा हाल्नु भएको थियो। अनि उहाँको मार्फत चाहिँ कुवेतमा बस्नुहुने मेनुका बोहराले भेटेर चाहिँ हामी यता खबर गर्नु भन्नुभयो। हजुरको उहाँ मेनुका बोहरा चाहिँ को हुनुहुन्छ?
मेरो कान्छी बहिनी
ए कान्छी बहिनी हुनुहुन्छ। अनि उहाँले भन्नुभयो र हजुरहरूलाई थाहा भयो यता हुनुहुन्छ भनेर?
होइन, कान्छी बहिनीले भनेर होइन, दाईलाई अब कसले भन्यो, दाई इन्डियातिर
जेठो
कान्छी बहिनीले यता सही, उहाँको दाई
खोज्नुहुन्छ नि त।
मेनुका
सही हुनुहुन्छ नि,
दाईसँग। अँ अँ
नानकाजी बुवा हो, दुई भाइ छोरा छन्,
उहाँलाई भन्नुभयो, उहाँले उहाँलाई खबर गर्नुभयो।
ए ए ए
सासू छन् ससुरा छोरी
अनि त्यहाँबाट
उहाँ फेसबुक नचलाउने,
बाल चौदशीमा
अँ अँ हजुर।
मलाई चलाउन आउँदैन, म नम्बर थिच्न आउँदैन।
त्यो भएर उहाँलाई भन्न मिलेन। त्यो फेसबुक मार्फत चाहिँ उहाँले दाईलाई भन्नुभयो, दाईले उहाँलाई।
ए ए त्यही त
अनि फेरि त्यो भङ्गालमा मेरो ठुलबुवाको छोरी हुनुहुन्छ क्या दिदी, अनि फेसबुकमा हेरेर ए हाम्रो हजुरआमा नाचेका छन्, लुई फोटो खिचेको छ भनेर तपाईँको फोटो हालेर छ हिजो बेलुका मलाई
हो के
उहाँले हाल्नुभएको थियो।
देखाएको।
जस्तै अब तपाईँलाई चाहिँ यो फेसबुकको माध्यमबाट तपाईँले आमा भेटाउनु भयो। अहिले चाहिँ नेपाल सरकारले के भनिरहेको छ भने यो सामाजिक सञ्जालबाट चाहिँ फेसबुक र ट्विटरलाई चाहिँ हटाउने कुरा गरिरहेको छ। अब यो हटाउनु चाहिँ उचित हुन्छ कि हुँदैन?
राख बा त्यो हाम्रो मान्छेहरूले यहीँ मात्रै छ, बाहिर छ उनीहरूले बा खाता खोलेर निकालिदिएको
अब किन हटाउनु हो यस्तो यस्तो, अब हराएको मान्छे फेला पर्छ अनि कहाँ यसरी हटाउने त अनि?
ए तपाईँ चाहिँ हटाउनु हुँदैन भन्नुहुन्छ।
छु।
अनि कहाँ हटाउन मिल्छ त अनि, यस्तो हराएको मान्छे यसरी भेटिन्छ अनि।
सुमीजी, अब मनमाया आमालाई चाहिँ कहाँ भेट्नुभयो हजुरले?
हामीले चाहिँ 20 गते भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिकाको चेकपोस्टनिर चाहिँ प्रहरीहरूले फेला पारेर हामीलाई खबर गर्नुभएको थियो। अनि हामीले गएर जगाती प्रहरीको सहयोगमा उद्धार गरेर लिएर आएका थियौँ।
त्यसपछि अब हजुरले यहाँ ल्याएर राख्नुभयो होइन, फेसबुक मार्फत पनि उहाँको आफन्तहरू खोज्नुभयो। त्यसपछि अब छोरी पनि लिन आउनु भएको छ उहाँ, फेसबुककै माध्यमले भेट्यौँ भनौँ न होइन। छोरी लिन आउनु भएको छ, उहाँलाई पठाउनको कस्तो प्रोसेस गर्दै हुनुहुन्छ हजुर?
प्रोसेस त नर्मली उहाँले हामीलाई एउटा निवेदन दिनुहुन्छ, त्यो निवेदनको आधारमा हामीले जिम्मा लगाएको पत्र दिन्छौँ। त्यो जिम्मा लगाएको पत्रमा चाहिँ उहाँले आफूले मैले आफ्नो आमालाई चाहिँ जिम्मा लिएको छु भनेर उहाँको आफ्नो परिचय पत्र, आमाको नागरिकता सहितको एउटा हामी फाइल तयार गर्छौँ, उहाँले सिग्नेचर गर्नुहुन्छ अनि लिएर जानुहुन्छ।
आज पठाउँदै हुनुहुन्छ?
हजुर, आज पठाउँछौँ। हामीले चाहिँ आमा यसरी पुनर्स्थापना गर्न सक्छौँ भन्ने लागेको थिएन, किनभने आमा नाम के भन्दाखेरि अरू नै भन्नुहुन्थ्यो, अनि घर कहाँ भन्दा पूर्व पश्चिम उत्तर दक्षिण भन्नुहुन्थ्यो, अनि औषधि खाउँ आमा भन्दा नि पहिला नाच्छु अनि मात्र खान्छु भन्नुहुन्थ्यो, खाना खाउँ आमा भन्दा नि पहिला नाच्छु अनि बल्ल खाना खान्छु भन्नुहुन्थ्यो होइन।
विश्वास भएन।
कपडा फेर्न पनि आएदेखि यो कपडा हामीले चेन्ज गरिदिन सकेका छैनौँ क्या। हिजै मात्र एकदमै अल्कोहलिक, यति लामो लामो चाहिँ जट्टा भएको भर्खरको युवक भनौँ न, त्यस्तो मान्छेलाई हामीले 3 घन्टाको प्रयासमा चाहिँ उहाँको सरसफाइ गर्न सफल भयौँ, तर आमाको सकेनौँ। अनि फेरि वृद्ध मान्छे हामीलाई गाली गरेर गर्न पनि मन नलाग्ने के, त्यो मनले नमान्ने। फेरि आमा यति रमाइलो खालको हुनुहुन्छ कि हामी जति नै रिसाउन खोजे पनि उहाँले हँसाइदिइहाल्नुहुन्छ होइन। त्यो कारणले गर्दा एकदम रमाइलो खालको हुनुहुन्छ र त्यो कुनै पनि नाम थर ठेगाना केही नभन्नु भएको भएर हामीले 15 दिनभित्र नै उहाँलाई पुनर्स्थापना गर्न सक्छौँ जस्तो लागेको थिएन। एकदमै खुसी लागिरहेछ। हिजो पनि उहाँको कुवेतमा रहनुभएको छोरी मेनका बोहरासँग कुरा भयो। स्पेसल thanks a lot भन्न चाहन्छु पिएनपी मिडियाको पूजा बहिनीलाई, जसले मैले राखेको भिडियोलाई टिकटकमा राख्नुभएको भएर हाम्रो मेनका बोहरा दिदीले देख्नु भएको थियो। हिजो नै हामीले फेसबुकबाट चाहिँ उहाँलाई भिडियो कल गरायौँ अनि उहाँले चाहिँ आफ्नो दाइलाई भन्नुभयो, फेसबुक मार्फत नै भन्नुभयो र दाइले चाहिँ उहाँलाई फोन गरेर भन्नुभएपछि आज फाइनल्ली आमाको छोरीसँग मिलन भएको छ, पुनर्मिलन भएको छ, एकदमै खुसी लागेको छ।
अनि अब अहिले हजुर त अब एकदमै समाजसेवा गरिरहनु भएको छ होइन, दुखी गरिबहरूलाई सेवा गरेर उद्धार गरिरहनु भएको छ। अनि अब अहिले धेरै नै के अरे आफन्त धेरै नै यस्तो उद्धार गरेका आमा बुवा आफन्त दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हजुरले आफन्तसँग मिलन गराइदिनु भएको छ। अनि अब मलाई त थाहा छ, हामीलाई थाहा छ होइन, तर सबैलाई सुनाइदिनुहोस् कि अब कतिजना चाहिँ हुनुहुन्छ र कतिजनासँग पुनर्मिलन गराइदिनु भयो।
हामीले लगभग 80 जनालाई भक्तपुर प्लस यता काभ्रे जिल्ला, काठमाडौँ जिल्ला र ललितपुर जिल्ला चारवटा जिल्लाबाट म्याक्सिमम् 90% त हामीले भक्तपुरबाटै उद्धार गरेको, 10% मात्र अन्य छिमेकी जिल्लाहरूबाट उद्धार गरेका छौँ। 80 जनालाई उद्धार गरेकोमा अहिलेसम्म लगभग 25-30 जना जतिलाई हामीले उहाँहरूको घर परिवार खोजेर पुनर्स्थापना गऱ्यौँ। त्यसमध्ये 10 जना चाहिँ आमा जस्तै हराउनु भएको, बाटो भुलिएर हराउनु भएको पर्नुहुन्छ भने 20 जना चाहिँ मनोरोगी अवस्थामा सडकमा परिवारबाटै परित्यक्त भएर आउनुभएको र हामीले यहाँ केही महिना राखेर उहाँहरूलाई चाहिँ उपचार गरेर एउटा पारिवारिक सद्भाव प्रेम दिएर अनि उहाँहरूको जीवन रूपान्तरण भएर महिनौ लगाएर चाहिँ हामीले एउटा उहाँहरूको जीवन रूपान्तरण गराएर अनि बल्ल परिवार फेला परेर चाहिँ पुनर्स्थापना गरेको चाहिँ 20 जनाको हामीसँग रेकर्ड छ अहिलेसम्म।
अब अन्त्यमा भनिदिनुहोस् कि हजुरलाई चाहिँ अब हजुरसँग हातमाला गर्न चाहने, हजुरलाई सहयोग गर्न चाहने हुनेहरूलाई चाहिँ कसरी?
फर्स्ट अफ अल त हामीले फेसबुकमा जो जो लिएर आउँछौँ उहाँहरूको तुरुन्तै फेसबुकमा पोस्ट गर्छौँ परिवार खोजी कार्यको लागि। त्यसमा चाहिँ आर्थिक सहयोग नै सबभन्दा ठुलो सहयोग होइन। हाम्रो पोस्टहरूलाई चाहिँ लाइक कमेन्ट सेयर गरेर म्याक्सिमम् त सेयर गरेकै भरमा पनि हामीले धेरैजनाको परिवार फेला पारेका छौँ। सहयोग गर्न सक्नुहुन्छ। सँगै हातेमालो गर्नको लागि सेवाघरमा धेरै तरिकाले सहयोग गर्न सकिन्छ। श्रमदान गरेर होइन, यहाँ आएर आफ्नो भएको ज्ञानहरू हामीसँग सेयर गरेर, हाम्रो सेवालाई हेरेर सल्लाह सुझाव दिएर, आमा बुवाहरूसँग केही टाइम इन्टरटेन गरेर अथवा गराएर र आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। 9845637037 सेवाघरको मेरो पर्सनल नम्बर हो यो। सेवाघरमा पनि हामीले त्यही प्रयोग गर्छौँ। त्यो नम्बरमा यहाँहरूले सम्पर्क गरेर पनि प्रत्यक्ष रूपमा चाहिँ सेवाघरलाई के कस्तो सपोर्ट गर्न सकिन्छ सम्पर्क गर्नु।
अहिले चाहिँ सरकारले ट्विटर र फेसबुक सामाजिक सञ्जालहरू हटाउने भन्ने कुरा गरिरहेछ, यो विषयमा चाहिँ हजुर के भन्नुहुन्छ?
हटाउने पक्ष एउटा र चलाइरहेको पक्ष एउटा, दुईवटा छ यहाँ चाहिँ होइन। चलाइरहेको पक्षले चाहिँ जसले प्रयोग गरिरहेछ यसलाई म्याक्सिमम्, त्यहाँबाट चाहिँ एकदमै धेरै विकृतिहरू बाहिर आए र हाम्रो समाज यस्तै छ, राम्रो कुरा धेरै पछाडि बाहिर आउँछ, नराम्रो कुरा एकदमै फास्ट बाहिर आउँछ होइन। त्यो कारणले गर्दाखेरि पनि यसको विकृति मात्र बाहिर आएको हो, तर फेसबुक ट्विटरको विकृति मात्रै छैन होइन, यसको फाइदा पनि छ। जसले जसरी प्रयोग गर्छ त्यसले त्यस्तै परिणाम दिन्छ। त्यो कारणले गर्दा फर्स्ट अफ अल चाहिँ म प्रयोग गर्नेहरूलाई, प्रयोगकर्ताहरूलाई के भन्न चाहन्छु भनेदेखि यो भनेको सहजताको लागि, सरलताको लागि, हाम्रो सुविधाको लागि स्थापना भएको अथवा त्यो बनेको चिजलाई चाहिँ हामीले दुरुपयोग नगरौँ। यसलाई कुनै पनि हालतमा कसैको जीवन नै बर्बाद हुने, कसैले आत्महत्या नै गर्नुपर्ने अवस्था समेत फेसबुक ट्विटरले बनाएको छ। त्यो अवस्थाको अन्त्य हुनको लागि चाहिँ हामी प्रयोगकर्ताहरूले नै त्यसमा जिम्मेवार भूमिका निभाउनुपर्छ। र अर्को हटाउने नै भन्ने कुरामा चाहिँ बरु त्यसमा केही नीति नियमहरू लागू गर्दा राम्रो होला, हटाउने नै भन्ने कुरा चाहिँ, किनभने आज फेसबुककै कारणले गर्दाखेरि चाहिँ आमाको परिवार भेटिएको छ होइन। त्यो कारणले गर्दाखेरि हटाउने नै भन्ने कुरा चाहिँ राम्रो होइन जस्तो लाग्छ। तर त्यसलाई बरु प्रयोग गर्ने अथवा नेपालले पनि आफ्नै विभिन्न नीति नियमहरू लागू गर्न सक्छ नि त होइन। त्यो खालका कुराहरूमा चाहिँ अगाडि बढ्दा राम्रो। प्रयोगकर्ताहरूलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु यसलाई दुरुपयोग चाहिँ नगरिदिनु होला।
हजुर हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्दहरू, फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालले विसङ्गति फैलाएको भन्दै अहिले हटाउने कुरा भइरहेको छ, बन्द गर्ने कुरा भइरहेको छ। साँच्चै आज फेसबुक नहुँदो हो त यी आमाले छोरी भेटाउने थिएनन् र यी छोरीले आमा भेटाउने थिएनन्। विदेशमा बसेकी छोरीले आफ्नो आमा खोजिरहँदा फेसबुकमा देखेर नै आफ्नो आमा चिनिन् अनि मेरी आमा कहाँ छिन् भनेर खोज तलास गर्दा उनलाई भेट्न एकदमै सजिलो पर्यो। फेसबुक र ट्विटरमा भएका विसङ्गतिहरू त छँदै नै छन्। यस्ता नकारात्मक कुराहरूलाई पन्छ्याउँदै हामीले सकारात्मक कुराहरूलाई अँगाल्नु एकदमै जरुरत छ। साँच्चै नै यदि फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालहरू नभइदिएका भए बिछोडिएका परिवारहरूको पुनर्मिलन हुने थिएन, खुसीहरू छाउने थिएन।
तपाईँलाई के लाग्छ कि फेसबुक र ट्विटर बन्द गर्दैमा विसङ्गतिहरू हट्छन्, बन्द हुन्छन्? आफ्नो प्रतिक्रिया कृपया तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र साथसाथै आजको यो हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा तपाईँले आफ्नो विचार पनि व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै यस्ता यस्ता यस्तै खालको अन्य भिडियोहरू हेर्नको लागि PNP मिडियालाई सब्सक्राइब र सब्सक्राइब सँगसँगैको बेल बटनलाई थिच्न पनि नबिर्सिनुहोस्।